हेलो हेलो हेलो, सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ मैले तपाईहरुलाई सिधै स्क्रिनमा देखाइसकेको छु नयाँ हाम्रो उल्सानको नयाँ भ्लगर भाइ।
Hello, my name is Dorje Sherpa अनि म चाहिँ अहिले यहाँ हाल उल्सानमा कार्यरत छु। हाम्रो कम्पनी यहाँ थक्सिनमा छ है, थक्सिन उल्सान। अनि पहिला चाहिँ हाम्रो कम्पनी मिर्याङमा थियो, अहिले हामी यता आएर बसिरहेको छौँ। अब दाजु हाम्रो दाइ पनि अब भ्लगर हुनुहुँदो रहेछ, हाम्रो विजय दाईसँग भर्खर चिनजान भएर अब दाजुभाइको यस्तो कम्बिनेसन गरेर नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नेदेखि लिएर अब राम्रो राम्रो कन्टेन्टहरू बनाउने प्रयास र कोसिसहरू गरिरहेको छौँ। अब त्यसमा चाहिँ हजुरहरूले साथ र सपोर्ट गर्नुपर्ने हुन्छ।
अहिलेसम्म हामीले बाहिरको यो ट्राभल भ्लगहरू, विशेष गरी ट्राभल भ्लगहरू बनाइरहेको थियौँ भने अब चाहिँ हाम्रो छुट्टै कन्टेन्ट क्रिएट गरेर पनि केही बनाउने भन्ने हाम्रो सोच कुराहरू पनि छ। अनि दाजुभाइ मिलेर हिजोसम्म म एक्लै थिएँ भने होइन, मलाई पनि अलिकति एक्लै अलिकति डुल्न घुम्न अलिकति अप्ठ्यारो भइरहेको बेलामा भाइलाई मैले भेटेको छु, भाइ दाजुभाइको भेट भएको छ। अब चाहिँ हामीले दाजुभाइ मिलेर नयाँ नयाँ भिडियोहरू ल्याउँदै गर्छौँ। भाइको चाहिँ दोर्जे भ्लगमा छ, दोर्जे भ्लग पनि फलो गर्न नबिर्सिनु होला। म एकैछिनपछि भाइको लिङ्क पनि दिन्छु, युट्युब लिङ्क पनि। अनि मेरो भ्लगलाई पनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि पुरानो हुनुहुन्छ भने मेरो भिडियोहरू हेरेर के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नबिर्सिनु होला भन्दै आजको हाम्रो यो दाजुभाइको भेटघाटको क्रममा चाहिँ यो हाम्रो वरिपरिको सिनहरू, साइड सिनहरू देखाउँदै, हाम्रो केही ल्यान्डस्केपहरू देखाउँदै अनि हाम्रो अहिलेसम्मको हल्का एक्सपिरियन्सको बारेमा अनि कोरियाको त्यस्तै त अनि बसाइको कामको बारेमा चाहिँ हामी कुरा गर्दै यो आजको हाम्रो भ्लग बनाउँदैछौँ।
ल्यान्डस्केपहरू।
भ्लग हेरेर प्रतिक्रिया दिनु होला कस्तो लाग्छ। Let's see आजको हाम्रो भ्लग। भाइसँग आज पहिलोचोटि भेटघाट भयो होइन, मलाई चाहिँ एकदम खुसी लाग्यो।
हजुर दाइ, हजुर,
भाइलाई कस्तो लाग्यो?
मलाई पनि दाइ एकदम खुसी लागेको छ। अब दाइसँग नि अब फर्स्ट टाइम भेट भयो म पनि। मलाई पनि अब यस्तो यो भ्लगिङहरू गर्न मन लागिरहेको थियो। अब कम्बिनेसन गर्नको लागि के गर्ने होला भनेर सोचिरहेको थिएँ। अब एक्लै पनि गरिरहेको थिएँ मैले चाहिँ पहिला। अब पहिला चाहिँ अब एक्लै गर्दाखेरि अलिकति असहज भइरहेको थियो। अब अहिले दाइसँग भेटेर अब जस दाजुभाइ मिलेर अब नयाँ नयाँ चिजहरू ट्राई गर्ने प्लान छ। अब हेर्दै जाउँ के हुन्छ। अब
समयले साथ दिएसम्म हाम्रो प्रायः त अब विकेन्ड नै हो, अब अरू 5 दिन त हामी काम गर्नैपर्छ, हामी काम गर्ने आएको हो होइन।
हो नि,
बाँकी रहेको 2 दिन चाहिँ हामी फुल्ली हामीले सकिएको राम्रो भ्लगहरू ल्याउने कोसिस गर्नेछौँ। अबदेखि चाहिँ जे होस् मन मिल्ने साथी भयो भनेपछि त्यसको त्यो जुन इन्भाइरोमेन्ट हुन्छ त्यसले क्रिएट गर्ने त्यो नै टोटल्ली डिफ्रेन्ट हुँदो रहेछ क्या। त्यो भएको भएर जब भाइलाई भेटियो नि अनि त्यसपछि अनि हाम्रो त्यो फर्स्ट दिनमै हाम्रो जुन भेटघाट त्यो जुन हाम्रो एकदमै नजिकको भयो, मलाई चाहिँ एकदमै खुसी लाग्यो। विशेष गरी भाइसँग भेटेर अझै हामीले नयाँ राम्रो भ्लगहरू ल्याउन सक्छौँ भन्ने चाहिँ आश गरेको छु। अनि दुईजनाको माइन्डलाई चाहिँ मिक्स गरेर अनि नयाँ चाहिँ केही निकाल्न सकिन्छ कि भन्ने पनि आश छ। हेर्दै जाऊ समयले अब कतिको साथ दिन्छ, हाम्रो माइन्डले कतिको चाहिँ अब हामीलाई चाहिँ साथ दिन्छ होइन, क्रिएटिभिटी हाम्रो दिमागले कति गर्न सकिन्छ त्यो अनुसारको हामीले गरेर ल्याउने कोसिस गर्नेछौँ।
क्रिएटिभिटी गराउँछ। त्यही त।
आज चाहिँ विशेष गरी भाइसँग भेटघाट भयो अनि भाइको इन्ट्रोडक्सन चाहिँ आज देखाउँ भ्लगमा भनेर मैले भ्लग बनाएको छु। भाइको कम्पनी चाहिँ के अरे खास
मेरो कम्पनी चाहिँ दाइ अहिले यो उयो हो, छादोङदा छेपुङ भन्ने गाडीको पार्ट्स बन्ने कम्पनी हो।
गाडीहरूको पार्ट्सहरू बन्ने,
अनि त्यहाँ चाहिँ अब त्यो सानसानो अब हुन्छ नि गाडीको पार्ट पूर्जाहरू बन्ने हुन्छ, त्यो प्याकिङ स्याकिङ गर्नुपर्ने हुन्छ। जस ठिकै छ। अहिले काम चाहिँ अहिले हाम्रो कम्पनीमा चाहिँ अहिले काम त्यस्तो खासै चलेको छैन, तैपनि अब ठिकै छ। अब टाइम मिलिरहेको छ, यो टाइमलाई चाहिँ अब राम्रो तरिकाले स्पेन्ड गरिरहेको छौँ। अब यस्तो अब क्रिएटिभिटीतिर अब टाइम स्पेन्ड गरिरहेको छौँ, यो भ्लगहरू कन्टेन्टहरू बनाउनेतिर अब काम भयो भने त काम पनि गरिन्छ,
समयलाई युटिलाइज भइरहेको छ,
काम भयो भने त काम गरिन्छ। अब काम नहुँदा चाहिँ यसरी अब हुन्छ नि त्यो समयलाई युटिलाइज गरेर अब राम्रो राम्रो कन्टेन्टहरू बनाउने ट्राई गरिरहेको छौँ।
समयको युटिलाइज
अब दाजुभाइ मिलेर हेर्दै जाउँ, let's see के हुन्छ, होइन बिच्दै?
हो नि त। भने अब जे हुन्छ अगाडि हामी गर्दै जान्छौँ, हामीले सकेको गर्छौँ, त्यो त हामीले गर्ने नै हो।
हो नि,
मेन कुरा कोरियामा पैसा कमाउन आएको हो होइन, तर पैसा कमाउन आए पनि मान्छेले सन्तुष्ट नहुँदो रहेछ कि, मलाई त्यस्तो लाग्यो क्या।
हो नि दाइ। कोरियामा आएपछि त्यो काम मात्र होइन, आफ्नो इन्टेन्सन भने चाहिँ के हो भने अब हामी सबैजना काम गर्न हो, तर काम सँगसँगै कहिलेकाहीँ माइन्ड फ्रेस पनि गर्नुपर्ने हुन्छ।
एकदमै माइन्ड फ्रेस चाहिँ एकदमै
यस्तरी चट्ट अब कहिलेकाहीँ माइन्ड फ्रेस भएर अब यसरी घुमघाम गरेर रमाइलो गरेर हुन्छ नि, जसरी भए पनि आफूलाई चाहिँ आफ्नो हेल्थलाई चाहिँ एकदम टेक केयर गर्नुपर्ने हुन्छ। हेल्थ is wealth भन्छ नि, त्यही हो क्या। त्यही भएर सबैजनाले आफ्नो हेल्थको राम्रो ख्याल गर्नु होला। मिल्छ भने एक्सर्साइजहरू गरेर पानीहरू धेरै खानु। अहिले कोरियामा सबै त्यस्तै छ, अलिकति आफूले पनि बुझ्नुपर्ने हुन्छ। अब म पनि भर्खर हो, अब मभन्दा यहाँ दाईहरू एक्सपिरियन्स मान्छेहरू हुनुहुन्छ, अब दाईहरूको प्रतिक्रिया के कस्तो हुन्छ दाईहरूबाट सुनौँ है त। ल प्लिज दाई भन्नु न त।
हो नि त्यही हो, कोरियामा काम गर्न आएको हो, काम गर्नुपर्छ, तर आफ्नो हेल्थलाई चाहिँ एकदमै केयर गरेर सुरुमा आउँदाखेरि हल्का एक्लोपनको महसुस जसलाई पनि हुँदो रहेछ, तर पछि पछि त्यसलाई चाहिँ अब भनौँ न अब बाध्यता पनि हो एक हिसाबले, हामी चाहिँ विदेश आउने बाध्यता छ, परिवार हुन्छ, परिवार पाल्नु पऱ्यो, नेपालमा रोजगारीको अवस्था छैन।
हो नि,
सुरु सुरुमा अब मलाई पनि गाह्रै लाग्थ्यो, अब ठिकै हो, अहिले चाहिँ बानी पर्दै गएको छ। विशेष गरी विदेश आइसकेपछि चाहिँ हेल्थलाई केयर गरेर थोरै आफूसँग बचेको टाइम, अब लगभग 5-6 दिन त कम्पनीलाई दिनुपर्छ होइन, बाँकी रहेको टाइममा चाहिँ आफ्नो हेल्थलाई आफ्नो चाहिँ अब प्यासन हुन्छ होइन, काम त कामै हो, कसैले पनि अब सायद अब कमैले चाहिँ आफूले रोजेको काम पाउँछ, त्यसमा हामीले अब विशेष गरी मैले त अब आफूले रोजेको काम त पाएको छैन, तर बाध्यताले गरिरहेको छु। त्यो भएको भएर हेल्थलाई एकदमै केयर गरेर आफ्नो प्यासनलाई पनि अलिकति चाहिँ प्रायोरिटी दिएर बाँकी रहेको टाइमलाई चाहिँ केही एउटा चाहिँ भोलि अब लाइफ टाइम हामी लङ टाइम हामी यहीँ कोरियामा काम गर्ने त होइन, त्यो भएको भएर नेपाल फर्केर गएपछि चाहिँ आफूले चाहिँ आफू सन्तुष्ट हुने काम चाहिँ गर्न सक्यो भने त्यही नै ठुलो जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, त्यही त, एकदम हो दाइ। त्यही भएर कोरिया बसिन्जेल मेरो उद्देश्य भने पनि अब मेरो इन्टेन्सन भने पनि के हो भने काम सँगसँगै स्किल पनि सिकौँ क्या दाइ।
स्किल लाइफमा एकदम इम्पोर्टेन्ट,
काम सँगसँगै अब यो हुन्छ नि, अब तपाईँ अब जे छ तपाईँलाई जेबाट तपाईँलाई खुसी मिल्छ, ह्याप्पिनेस हुन्छ नि, सेटिस्फाई। अब तपाईँ फुटबल खेलेर हुन्छ कि अब यो भ्लगिङ गरेर हुन्छ कि होइन, जे भयो भने आफूलाई चाहिँ ह्याप्पी बनाउनु पऱ्यो। अनि आफ्नो स्किललाई चाहिँ डेभलप र ग्रो गर्दै गर्नु पऱ्यो। भोलिको दिनमा चाहिँ अब तपाईँले त्यहीबाट केही अब हुन्छ नि राम्रो कुराहरू गर्न सक्नु पायो भने अब तपाईँको लागि हुनेछ। त्यही भएर आफूलाई पनि टाइम निकाल्ने हो भने एकदम बेस्ट हो क्या त्यो चाहिँ।
एकदम आफ्नो लागि टाइम चाहिँ हो। भाइले भनेको एकदम एकदम म एग्री, एकदम
त्यही भएर हामी चाहिँ अब दाजुभाइ अब त्यस्तै जर्नलको पऱ्यौँ हामी चाहिँ, भ्लगिङ सगिङ गर्ने, अब यस्तो नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्ने, रमाइलो गर्ने, अब त्यही त हो नि, रमाइलो चिल आउट जस्तो टाइपको।
एकदम।
अनि त्यही भएर अब दाजुभाइ मिलेर यस्तो कम्बिनेसन गर्ने प्लान छ।
हो
अब हेर्दै जाउँ समय र
त्यो हाम्रो भेट चाहिँ एकदम भगवान्ले जुराइदिएको चाहिँ भन्छु म चाहिँ साँच्चै
अब यस्तो अब हामीले गर्ने पनि ट्राई त गरि नै राखेको हुन्छौँ होइन दाइ। अब तपाईँहरूको पनि साथ र सपोर्टको चाहिँ एकदम हामीलाई ठुलो रोलको भूमिका खेल्छ होइन।
एकदम एकदम खुलेर हो। हामी थाहा छ ठुलो क्रिएटर होइन, हामी प्रोफेसनल क्रिएटर होइन। जति पनि हामीले बनाएको भिडियो छ हेर्दै हेरेर कमसेकम तपाईँले कस्तो लाग्यो एकदम भित्रैदेखिबाट तपाईँले के फिल गर्नुभयो, राम्रो लाग्यो नराम्रो लाग्यो, त्यो चाहिँ तपाईँहरूले फिडब्याक दिनुभयो भने, अनि तपाईँहरूले के गर्दाखेरि अब हल्का तपाईँहरूसँग आइडिया छ भने आइडिया पनि सेयर गरिदिनु भयो भने हामीलाई एकदमै हेल्प हुन्छ।
हजुर हजुर दाइ, हजुर
जति पनि हामीलाई हेर्नुभएको दर्शकहरू हुनुहुन्छ, अब अहिले त हाम्रो त्यति राम्रो कन्टेन्ट नहोला होइन, अब फ्युचरमा हामीले जसले पनि सिक्ने बेलामा त त्यही त हो नि, बिस्तारै बिस्तारै अब हामीले राम्रो गर्छौँ, हामीले गर्छु भन्ने आँट लिएर हामीले काम सुरु गरेको छौँ, हाम्रो यो जर्नी सुरु भएको छ।
हो नि दाइ।
सपोर्ट चाहिँ एकदमै गरिदिनु होला सबैजनालाई, त्यही नै हो।
हाम्रो यो कन्टेन्टहरू चाहिँ के कस्तो हुन्छ भने अब हामीले चाहिँ अब अरू अब यहाँ अब खतरा खतरा स्किल अब कन्टेन्ट क्रिएटरहरू छ कोरियामा, अब हामीले उनीहरू जस्तो खतरा त गर्नु नसके तापनि हामीले चाहिँ क्वालिटी अफ क्वान्टिटिज भन्दा पनि हामी चाहिँ क्वालिटी अफ मेमोरिज बनाउने चाहिँ एकदम ट्राई गरिरहेको छौँ होइन।
अहिले चाहिँ एकदम लास्ट
अहिले चाहिँ अब बिस्तारै हेर्दै जाउँ, अब त्यही अनुसारको साथ सपोर्ट पायो भने अब बिस्तारै आफ्नो ग्रोअप पनि हुँदै जान्छ, के हुन्छ अब हेर्दै जाउँ, let's see.
हामीले त्यो टाइम ब्यालेन्स पनि गर्नुपर्ने भएको भएर हामीलाई अलिकति गाह्रो पनि छ, किनकि हामी जब छ, जब विथ हाम्रो यो अलिकति अहिले भनौँ न छोटो छोटो थोरै अवधि थोरै टाइमलाई चाहिँ हामीले चाहिँ युटिलाइज गर्नु खोजिरहेको अहिलेको लागि चाहिँ वास्तवमा भन्ने हो भने त्यही भएको भएर अब ठुलो राम्रो एकदम हाई प्रोफेसनल कन्टेन्ट ल्याउन नसके नि कोसिस चाहिँ गर्नेछौँ।
त्यही त,
तपाईँहरूलाई कोरियाको राम्रो राम्रो भिडियोहरू ठाउँहरूको चाहिँ अहिले चाहिँ हामीले तत्कालको लागि ल्याउन सक्ने भनेको त्यो राम्रो राम्रो ठाउँहरूको भिडियोहरू हो। अब हाम्रो केही हप्तापछि हामी फेरि पार्क ठुलो एउटा उल्सानको ग्रान्ड पार्क भन्ने जाँदैछौँ, त्यहाँ पनि त्यहाँबाट आउने भ्लगहरू पनि देखाउँछौँ। त्यहाँ पनि एकदम राम्रो फुलहरू छ, हेर्ने सिनहरू एकदम राम्रो छ, त्यो पनि देखाउँछु। हाम्रो च्यानलमा चाहिँ जोडेर रहनु होला। यो त अब हाम्रो भेटघाटको आजको कुराकानी भयो होइन, भेटघाट भयो, राम्रो भयो।
हो नि दाइ, हो दाइ।
अब हाम्रो यो कोरिया आएर तिमीलाई कति सेटिस्फाई भयो, काम कति गर्छौ, पैसा कति कमाउँछौ, यसो हल्का यसो हाम्रो दर्शकहरूलाई अब जानकारी दिउँ न।
यो क्वेसन चाहिँ मलाई एकदम ठिक लाग्यो। I belongs to the middle class family होइन। म चाहिँ एउटा अब हुन्छ नि अब नर्मल क्लास अब हुन्छ नि मिडल क्लासबाट बिलोङ्स भएको कारणले अब
मिडल क्लास चाहिँ हामी सबै मिडल क्लासै हो है गाइस।
भएको कारणले अब कोरिया अब यस्तो हो, काम गर्नको लागि सबैको लागि ठिकै पनि छ होइन। अब नेपालमा त अब त्यस्तो रोजगारको सिलसिलाहरू त्यस्तो नहोला होइन। अब हामी पनि अहिले यो अब नेपालमा भइदिएको भए होइन दाइ, अब यस्तो क्यामेरा स्यामेरा लिएर होइन भ्लगिङसँग आफ्नो स्किललाई कसरी ग्रो अप गर्ने भन्ने एउटा इमेजिनेसन भए तापनि त्यसलाई अब हुन्छ नि अब वास्तविकतामा ल्याउन सकिँदैन थियो।
हो,
तर अब कोरिया आएपछि के हुँदो रहेछ भने आफूले मन लागेको चिजहरू चाहिँ गर्न पाउँदाखेरि चाहिँ त्यसमा चाहिँ एकदम सेटिस्फाई हुने रहेछ होइन। अब कामसाम भनेको त आफ्नो ठाउँमा छ होइन, अलिअलि दुःख त अब जहाँ पनि छ, त्यसलाई चाहिँ अब भुलेर होइन आफूले यो पनि गर्दैछ है, अब मैले चाहिँ अब यो पनि गर्दैछु भन्ने जस्तो इमेजिनेसनहरू गरेर हुन्छ नि अब त्यसमै सेटिस्फाई हुनुपर्ने रहेछ। अनि अब स्यालेरी भन्नुभयो त,
स्यालेरी कति छ, स्यालेरी कति कमाउँछ?
स्यालेरी चाहिँ अब त्यही त हो नि, अब पहिला चाहिँ अब राम्रो काम चल्दाखेरि त्यही 2.5 लाख 3 लाख जस्तो बस्थ्यो होइन, अब नेपाली 2.5 लाख 3 लाख जस्तो बस्थ्यो भने अहिले चाहिँ हाम्रो खासै यो कम्पनी चलिरहेको छैन। अब तपाईँहरूलाई पनि थाहै छ अहिले बेसिक स्यालेरी भनेको कोरियाको 2 लाख त म्याक्सिमम् हो। त्यही भएर त्यो म्याक्सिमम् स्यालेरी त्यो 2 लाखमै अब सेटिस्फाई भएर बस्नुपर्छ। त्यसमा पनि खुसी नै छौँ अब, किनभने अब होइन त अब नेपालमा त अब किनभने नेपालमा पोसिबलै छैन क्या त्यो, अब त्यस्तो अब हुन्छ नि वा अब यत्रो ठुलो अब जस्तो सोच्ने।
होइन, एकदम नेपालमा त अब अहिले हामीले नेपालमा कमाउने भनेको हाम्रो हैसियत क्षमताले कमाउने भनेको 15 देखि 20 हजार हो महिनाको।
हजुर हजुर
त्यसको लागि त अब हामी आएर अहिले 2 लाख रुपियाँ थाप्छौँ भन्दाखेरि त्यो त नबुझ्ने कुरै भएन। तर कामको तुलना चाहिँ नेपालको कामसँग हामीले तुलना त गर्न मिल्दैन। यहाँ त एकदमै अलिकति ड्युटी our पनि अब कन्टिन्यू, मेन कुरा चाहिँ कन्टिन्युटी दिनु चाहिँ त्यो गाह्रो रहेछ कि, एकदम डिफिकल्ट रहेछ कि मलाई चाहिँ त्यो लाग्यो।
हजुर हजुर
नेपालमा 2-4 घन्टा गरिन्थ्यो बसिन्थ्यो होइन, यहाँ त अब 12 घन्टा डेली उस्तै पऱ्यो भने होइन, 12 घन्टा विकली अलिकति कन्टिन्युटी दिनु चाहिँ गाह्रो हुँदो रहेछ।
काम अलिअलि गाह्रो हुन्छ
जे होस् काम अनुसारको पे जुन पे ब्याक छ त्यो चाहिँ त्यो पेमेन्ट छ त्यो चाहिँ एकदम राम्रै ठिकै लाग्ने भएको भएर अनि जे होस् सेटिस्फाई नै अब राम्रै भनौँ।
पेमेन्ट
कोरियाको बसाइ अब ठिकै छ। अनि कोरिया आएर हामी नेपालमा भएको भए हामीले यसरी चाहिँ अब एउटा क्यामेरा किन्न सक्ने क्षमता हुन्थेन, मोबाइल किन्न सक्ने क्षमता हुन्थेन।
हो नि त, आफ्नो प्यासनलाई अब यो हुन्छ नि अब ग्रो अप गर्ने सक्ने क्षमता अब त्यो भने त इमेजिनेसन मात्रै हुन्छ क्या, त्यो पोसिबिलिटी भन्ने चिजै हुन्न थियो क्या त्यो।
प्यासनलाई ग्रो गर्ने एकदम एकदम
अब हुन्छ नि अब मैले चाहिँ अब हुन्छ नि क्यामेरा भनेको त एकदम महँगो गियरहरू हो नि त, हबी नै महँगो हो क्या यो।
त्यो त एकदम एकदम
अब यो फिल्डमा लागिसकेपछि अब एकदम महँगो हबी हो। त्यही भएर अब त्यसलाई चाहिँ अब हामीले त्यो आकाशको फल आँखा तरी मर भने जस्तो मात्रै हुन्थ्यो होइन।
आँखा मर भन्नु पर्थ्यो। यहाँ आएपछि अहिले चाहिँ
तर अब यहाँ आएपछि अब होइन अब गर्न सकिन्छ भनेर अब सानसानो हुन्छ नि सानसानो स्टेप लिएर अब हामी नै अगाडि बढिरहेको छौँ। अब let's see अब राम्रो हुँदै गयो भने अझै ग्रो अप गर्ने चाहना छ। अब होइन राम्रो अब यस्तो हो, अब नन स्टपेबल हो क्या हामी चाहिँ।
म चाहिँ कस्तो भन्छ नन स्टपै दिने भन्ने मेरो सोच होइन। लाइफ अब नेपालमा गएर पनि अब बुढेसकालसम्म गर्ने क्या, त्यो भएपछि अब एउटा केही न केही त भइएला नि त, गरिएला नि त भन्ने चाहिँ मेरो
हजुर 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 यस्तो अब हामी चाहिँ यो पैसाको लागि गरेर होइन, हामीले चाहिँ यो हाम्रो चाहिँ प्यासन भएर हो कि नै भन्ने, हो कि नै भन्नु त अब पैसाको लागि भएर गर्ने भए अब हामीले यसरी अब हुन्छ नि यो समय निकालेर यस्तो बिघ्न गरेर दौडिँदैन थियो।
प्यासन एकदम मेमोरी क्रिएट हुन्छ।
हामी पैसाको लागि भन्दा पनि आफ्नो हुन्छ नि अब प्यासन, अब भोलिको दिनमा चाहिँ यस्तो राम्रो मेमोरिजहरू थियो भनेर अब हुन्छ नि यस्तो यस्तो टाइम स्पेन्ड गरेको थियो, अब भोलिको दिनमा अब राम्रो यस्तो यस्तो भनेर मेमोरिजहरू छ भनेर चाहिँ देखेर त्यो भएर
प्यासन मेमोरी चाहिँ एकदमै वेल मेमोरी, गुड मेमोरी हुन्छ होइन। पछि बाइचान्स हामी नेपाल गएर होइन, बाइचान्स छुट्टा छुट्टै बसियो भने पनि हाम्रो दाइसँग चाहिँ भाइसँग चाहिँ भिडियो बनाएको थियौँ भनेर चाहिँ यसरी भिडियोहरू क्रिएट गरेर राख्यो भने पछि हेर्दाखेरि मजा हुन्छ नि त, त्यसको लागि नै एकदमै राम्रो छ।
हो नि त।
अब हाम्रो दाजुभाइको कुराकानी अब जे होस् हुँदै गर्छ, आजलाई यति नै गरौँ। जे होस् अब कोरिया सन्तुष्ट लायक नै छ कोरियाको काम, अनि भेटघाट हाम्रो एकदमै सन्तुष्टजनक नै भयो, राम्रो नै भयो। साइड सिनहरू यहाँ वरिपरि भएको साइड सिनहरू सटक्क देखाउँछौँ, सर्लक्क देखाउँछौँ। साइड सिनहरू हेर्नु होला अनि
यस्तो ल्यान्डस्केपहरू हेरेर यस्तो कस्तो लाग्छ तपाईँहरूलाई भन्नु होला।
कस्तो लाग्छ कमेन्ट गर्नु होला। हामी बसेको ठाउँ यस्तो छ अहिले तत्काल यो भिडियो बनाइरहेको ठाउँ। Let's see हाम्रो साइड सिन को।
हजुर ओके
ल भाइ, आज हाम्रो भ्युवर्सहरूलाई हाम्रो परिचयसँगै यो एरियाको चाहिँ केही क्लिपहरू देखाइदिनु पऱ्यो, वरिपरि के छ बताइदेऊ ल।
हजुर हजुर। अहिले चाहिँ हामी यहाँ उल्सानको समुद्रमा बसिरहेछौँ। यो चाहिँ हाम्रो उल्सानको फादा हो। अनि यताबाट चाहिँ पारिपट्टि चाहिँ हाम्रो देख्न सक्नुहुन्छ इस्ट जापान छ। यता चाहिँ यो के अरे समुद्रको पारिपट्टि चाहिँ जापान भएको कारणले अलिकति हुन्छ नि यो उनीहरूको बिजनेसको सम्बन्ध चाहिँ अलिक नजिक भएको कारणले चाहिँ यता चाहिँ ठुल्ठुलो कोरियाको उयो हुन्छ नि इन्डस्ट्रिजहरूदेखि लिएर कम्पनीहरू बढी छ यतापट्टि। अनि चारैतिर कम्पनीले भरिएको छ। अनि आज चाहिँ हामी यस्तो अब चिल आउट हुनको लागि दाजुभाइ यस्ता आएर यो समुद्रमा फ्रेस हावा खाँदै यस्तो बसिरहेको छौँ। जस रमाइलो भइरहेछ।
जस आजको हाम्रो दाजुभाइको भेटघाट चाहिँ एकदमै मलाई चाहिँ मजा लाग्यो होइन, मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
हजुर दाइ, मलाई पनि एकदम रमाइलो लागिरहेछ।
यो पछाडिपट्टि सिन देखिएको सिन चाहिँ यो हुन्डाई पानी जहाज बनाउने कम्पनी हो।
हजुर।
उल्सानको सबैभन्दा ठुलो कम्पनी पर्छ कि यो पछाडिपट्टिको चाहिँ। यसमा पनि धेरै नेपालीहरू हुनुहुन्छ, कतिजना त अब अहिले ड्युटी पनि गर्दै हुनुहुन्छ होला। काम अलि हार्ड हुन्छ तर राम्रो हुन्छ यसमा पनि।
काम त सबैको त्यस्तै गाह्रो त हो नि, अलिअलि गाह्रो हुन्छ।
यस्तै हो कोरियामा, यस्तै हो।
सेटिस्फाई हुनु पऱ्यो आफूले। अब गाह्रो भए तापनि गाह्रोलाई कसरी सहज सरल बनाउने भन्ने हो क्या। हामीले चाहिँ अलिकति गाह्रो चिजलाई चाहिँ फोकस गरेर आफूलाई चाहिँ कसरी सरल त्यो गाह्रोलाई कसरी चाहिँ सरल तरिकाले गर्न सकिन्छ भन्ने फोकस गर्ने हो। अब गाह्रो त चारैतिर छ नि।
मान्छेको
कोरिया आउनु नै एउटा प्रतिस्पर्धा हो क्या। अब नेपालमा आउँदा कोरिया आउन पनि एक्जाम दिएर त होइन, हो कि नै भन्नु न।
कति गाह्रो थियो नि त, धेरै गाह्रो गरेर आउनुपर्छ।
अब हन्ड्रेडमा तपाईँको 98% एबभ हानेर आउनुपर्छ। त्यहाँ पनि कम्पिटिसन छ, त्यहाँ पनि गाह्रै छ। अब यता काममा पनि हल्का फुल्का त एडजस्टमेन्ट गर्ने हो जे जस्तो भयो नि।
अलिकति मन चाहिँ दह्रो गरेर आउनुपर्छ तपाईँहरू आउँदाखेरि चाहिँ। हुन त हामी पनि सुरुमा आउँदाखेरि मन डह्रो, म मेरो केसमा चाहिँ म डरै गरेर आयो, तर सुरुको 6-7 महिना त म डिप्रेसनमा नि गएको फेरि जानु चाहिँ, किनकि सोचेको भन्दा धेरै फरक हुन्छ है कोरियामा।
हो र दाइ? ओ my God.
साँच्चै मैले चाहिँ धेरै फरक पाएको कि मेरो कम्पनीमा।
दाइ त्यो तपाईँको त्यस्तो रहेछ एक्सपिरियन्स। मेरो चाहिँ के थियो भने मैले एक्सपेक्टेसन हाई गराएको थिएँ क्या। म नेपालबाट आउँदा चाहिँ वा कोरिया भनेर अब देखाएको थिएन नि त। अब फर्स्ट टाइम थियो, वा कोरिया यस्तो दामी, अब यस्तो यस्तो अब कम्पनीहरू त्यस्तो अब त्यस्तो सम्बन्धी थाहा थिएन। तर एक्सपेक्टेसन चाहिँ त्यो हाई धेरै नराखेर आउनु होइन, कामै गर्ने हो सबैले। काम गर्ने, तर काम गरेपछि यस्तो विकेन्डमा चाहिँ यस्तो चिल आउट गर्ने हो क्या, फेरि यस्तो रमाइलो गर्ने हो होइन। त्यही भएर एक्सपेक्टेसन ठिकै राख्नु, काम पनि गर्ने हो, प्लस रमाइलो पनि गर्ने हो, प्लस अब यसरी चिल आउट पनि गर्ने हो क्या, यस्तै हो।
जस मैले यहाँ आएर सिकेको चाहिँ रमाइलो पनि वास्तवमा गर्न जान्दिनु पर्ने रहेछ भन्ने लाग्यो।
हो नि त यहाँ।
तपाईँको कति मान्छेहरू पुरै कम्पनीमा अब शनिबार सोमबारदेखि शुक्रबारसम्म काम गर्यो, थकान लाग्छ, थकाइ लाग्छ, अनि शनिबार आइतबार मजाले कोठामा सुत्दिने के, रातभरि दिनभरि सुत्दिने के,
त्यही त। त्यो पनि त्यो अहिले झन् त्यो एउटा केस आएको छ नि त, हुन्छ नि अब हिटर अन गरेर अनि झ्याल ढोका बन्द गरेर अनि त्यसरी कतिजना
सुत्दिने। त्यस्तो चाहिँ एकदमै हेल्थको लागि एकदमै रिस्क हुन्छ, त्यस्तो चाहिँ नगर्नु।
रिक्स पनि कतिजना हुन्छ नि अब हाम्रो नेपाली दाजुभाइहरू त्यसरी बित्नु भएको छ। अब त्यस्तो केसमा चाहिँ अलिकति हुन्छ नि अलिकति त्यो झ्याल ढोका अलिकति खोलेर है, त्यो चाहिँ मेन भने चाहिँ त्यसलाई त्यो ह्युमिडिटी भन्ने हुँदो रहेछ क्या, त्यो सुक्दो ह्युमिडिटी सुक्दो त्यसलाई आर्द्रता भनिन्छ।
झ्याल ढोका खोलेर सुत्न पर्ने मेन कुरो चाहिँ
त्यो सम्बन्धी चाहिँ अलिकति आफूले पनि युट्युबतिर हेरेर पढेर अनि यस्तो यस्तो हुँदो रहेछ भनेर अलिकति बुझेर अलिअलि बेसिक नलेजहरू चाहिँ आफूले पनि गेन गर्ने हो क्या। अब सबै चिज अब अरूमा नि भर परेर पनि हुन्न, त्यही भएर आफूले नै हल्का नलेजहरू गेन गरेर ओहो यो हो भनेर अलिकति स्मार्ट बन्ने हो क्या। अब अलिकति गाह्रो भए तापनि हामी चाहिँ स्मार्ट बन्ने हो क्या त होइन।
ठाउँ ठाउँ झ्याप्पै नयाँ ठाउँमा आइन्छ अनि नयाँ इन्भाइरोमेन्ट हुन्छ, अनि यहाँको सबै सिस्टमहरू नयाँ हुन्छ। जस्तो भनौँ झ्यालहरू पनि नेपालमा अब कति त अब घरको चरबाट हावा छिरेर हुन्थ्यो होइन, हामीलाई त नेपालमा टेन्सन छैन नि त, कहिले पनि सोचिँदैन नि त।
हो नि त, त्यही त।
यहाँ भनेको झ्याल ढोका पुरै ढामढुममै हावै नछिर्ने त्यस्तो तरिकाको हुन्छ। त्यो भएर झ्याल ढोकालाई अलिकति चाहिँ खुल्ला गरेर सुत्ने होइन। अनि
अनि नेपाल र यताको के चाहिँ फरक छ नि त दाइ।
त्यही त
अब नेपालको त अब हुन्छ नि घरहरू अब इँटाले बनाएको हुन्छ अब होइन, यताको त छुट्टै रहेछ है घरहरू नै, बनावटदेखि लिएर स्ट्रक्चरदेखि लिएर देशै फरक छ क्या।
सबै सबै।
अब हामीले नेपालमा देखेको जस्तो केही पनि छैन यहाँ। कोरिया त एकदम
अनि अर्को कुरा मैले यहाँ आएर फिल गरेको, फेरि नेपालमा हुँदा हामीसँग पैसा हुन्थेन, खानेकुरा पनि मतलब लिमिट हुन्थ्यो क्या।
एडभान्स।
अब खान मन लागेको कुरा पनि खान पाइँदैन।
हजुर हजुर।
यहाँ चाहिँ पैसा कमाएपछि काम गरेपछि पैसा टन्न आउँछ। ए भन्यो अब रक्सी खान मन लाग्यो साथीहरूले रक्सी खाइदिए खाइदिए गर्ने, जति भयो खाइदिने, सस्तो छ रक्सी खाइदिए खाइदिए गर्ने। त्यो गरेपछि त अनि मान्छे हेल्थलाई त एकदम ड्यामेज गर्ने भयो नि त।
त्यही त।
त्यो भएर हरेक कुराको लिमिट हुँदो रहेछ, लिमिटमा रहने होइन। अब आफ्नो वरिपरि के कस्तो छ त्यो इन्भाइरोमेन्टहरू सबै चेक गर्ने गरेर एकदम बस्नुपर्ने, सुरक्षित भएर बस्नुपर्दो रहेछ।
त्यही त। मेन भनेको चाहिँ तपाईँको स्वास्थ्य हो, हेल्थ is wealth. त्यही भएर स्वास्थ्य रहेमै तपाईँ रहनुहुन्छ, त्यो भएर अलिकति त्यो स्वास्थ्यलाई नै अलिकति समय दिएर हुन्छ नि, अलिकति वर्कआउटहरू गरेर अलिकति हुन्छ नि त्यो अब स्ट्रेसलाई अलिकति वर्कआउट गऱ्यो भने चाहिँ एकदम स्ट्रेसहरूलाई चाहिँ हटाउन सकिन्छ होइन। अनि पानी धेरै खाएर डिहाइड्रेसन भएर चट्ट पाराले कसरी हुन्छ आफूलाई लागि समय मिलाउने हो। अब तपाईँसँग अब वर्कआउट गर्ने समय छैन भने यसरी कहिलेकाहीँ यसरी हुन्छ नि अब हरियाली ठाउँमा गएर यस्तो फातातिर होइन त,
अलिकति खुल्ला इन्भाइरोमेन्टमा चाहिँ बस्यो भने पनि
तपाईँलाई जे गर्नु मन लाग्छ त्यही गर्ने हो क्या। तपाईँलाई के गर्दा चाहिँ तपाईँ ह्याप्पिनेस हुन्छ, फिल्म हेरेर ह्याप्पिनेस हुन्छ कि फुटबल खेलेर हुन्छ कि होइन, म्युजिक गरेर हुन्छ कि घुमेर हुन्छ कि साथीभाइसँग कुरा गरेर हुन्छ कि, दारू खाएर चाहिँ फेरि हुँदैन, फेरि दारू खाएर होइन, दारू पनि खाने हो होइन, चिलको लागि खाने हो, एक बोतलसम्म ठिक हुन्छ होला नि त, एक दुई बोतल खाने हो, त्योभन्दा जे होस् हुन्छ नि ढल्ने गरी चाहिँ नखानु क्या, त्यो खुट्टाले नथाम्ने गरी चाहिँ त्यस्तो बिघ्न चाहिँ नखानु, चिलको लागि खाँदा चाहिँ ठिकै हो।
दारू चाहिँ एकदमै एकदमै रिक्स, धेरै नखानु क्या।
मेरो विचार चाहिँ त्यो हो दाइ।
कहिलेकाहीँ फेरि कहिलेकाहीँ होइन, सबै नराम्रो भन्ने चिज अब त्यस्तो त्यो एकैचोटि खाँदाखेरि मान्छे मरिहाल्ने चिज होइन।
फेरि अब तपाईँलाई कस्तो लाग्छ है अब?
त्यो अब डक्टरहरूले पनि खा भन्छ नि त थोरै मात्रामा, आफ्नो हेल्थलाई राम्रो हुने अब मेडिकल एउटा दबाईको रूपले चाहिँ अलिकति खाँदाखेरि राम्रो, तर त्यो लत लगाएर खाँदाखेरि चाहिँ भोलि गएर आफ्नो हेल्थलाई पनि असर गर्ने, अब लिभरसम्म पनि ड्यामेज हुने होइन, अब त्यस्तो हुने भइसक्यो हो कारणले गर्दाखेरि लिभर किडनी के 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 ड्यामेज हुन्छ, सबै ड्यामेज गराइदिन्छ, मान्छे मर्छन् भनिसकेपछि त्यो थाहा हुँदा हुँदा पनि त्यस्तै चिजहरूबाट चाहिँ अलिकति टाढा बचाएर राम्रो मलाई चाहिँ त्यो लाग्छ।
हजुर हजुर, त्यही त,
जे होस् त्यही हो, नयाँ आउने साथीहरूले चाहिँ एकदमै मन चाहिँ अलिकति दह्रो गरेर अनि जस्तो काम परे पनि गर्छु भन्ने आँट गरेर आउनु होला। अनि सुरुमा आएको अब 5-6 महिना वर्ष दिनसम्म चाहिँ यो स्ट्रेसमा जुन यो फस्ने डर हुन्छ, यो होमसिकहरू हुन्छ होइन, त्योहरूबाट चाहिँ अलिकति टाढा बस्ने कोसिस, अलिकति माइन्ड मेकअप पहिल्यै घरबाट माइन्ड मेकअप गरेर आउनु होला। त्यो भयो भने अलिकति सहज हुन्छ यहाँको बसाइमा, नत्र भने टोटल्ली डिफ्रेन्ट इन्भाइरोमेन्ट अनि एकदम different country different environment, कामको पुरै त्यो स्याडुलै डिफ्रेन्ट हुन्छ।
Different country
अनि
कहाँ त नि हामीले नेपालमा त नि यस्तो कोरियाको जस्तो
कसैले नि गर्दैन क्या, कसैले नि गर्दैन,
कोरियाको अब हुन्छ नि तपाईँहरूले नेपालमा इमेजिन पनि गर्न सक्नुहुन्न है। यो कोरियामा चाहिँ यस्तो ठुल्ठुलो कम्पनी, यस्तो हुन्छ नि एडभान्स कम्पनी, अब देश पनि एडभान्स, काम पनि एडभान्सै हो क्या। पैसा पनि तपाईँलाई एडभान्स पे गर्छ भनेपछि काम पनि त्यही अनुसारको एडभान्सै गर्नुपर्ने हुन्छ। त्यही भएर काम हुन्छ नि अब काम चाहिँ अलिकति नेपालमा सोचेको भन्दा एकदम फरक छ है। तर गर्नै नसक्ने भन्ने चाहिँ हुँदैन रहेछ फेरि, गर्न चाहिँ सकिन्छ तर अलिकति हार्ड चाहिँ हुन्छ फेरि।
हुँदैन हुँदैन हुँदैन, सकिन्छ। नेपालमा मेन के हो भने नेपालमा हामी 2-4 घन्टा 5 घन्टा 8 घन्टा गरेका थियौँ है, कन्टिन्यू भन्ने त छैन नि त। यहाँ त डेली 8 घन्टा कम्पलसरी हुने,
प्ले विथ मेसिन, मेसिनसँग खेल्ने
मेसिनसँग चल्ने, मेसिनसँग खेल्ने, डेली 8 घन्टा, कोहीले अब 12 घन्टासम्म पनि हाने हुन्छ, कोहीले 14-15 घन्टा पनि हाने हुन्छ, अनि कन्टिन्यू हो क्या, 1 विक कन्टिन्यू।
त्यही त।
अनि त्यसपछि अनि सटरडे सन्डे, कसैको सटरडे सन्डे हुन्छ, कसैको सन्डे मात्रै हुन्छ, अनि फेरि 1 डे रेस्ट गरेपछि फेरि एकदम फेरि कन्टिन्यू, एकदम त्यो एकदम हाम्रो जुन शरीरलाई रेस्ट हुन्छ त्यो रेस्ट पनि राम्रोसँग दिन नपाइने त्यो त्यस्तो खालको कन्डिसन पनि क्रिएट हुँदो रहेछ कि। त्यो भएपछि त्यसले चाहिँ अलिकति गाह्रो अनि हाम्रो यो मानसिक सन्तुलनलाई नै अलिकति खलबल पुऱ्याउने तरिकाको हुँदो रहेछ, मेरो अनुभव त्यो हो। त्यो भएको भएर माइन्ड मेकअप एकदम म जस्तो काम पनि गर्छु, अनि यहाँ आइसकेपछि अलिकति म मेरो आफ्नो हेल्थलाई चाहिँ धेरै केयर गरेर कामलाई मात्रै एकदम त्यो धेरै नसोचेर पैसा मात्रै धेरै पछि नभागेर अलिकति टाइम चाहिँ हेल्थलाई पनि निकालेर कहिलेकाहीँ बाहिर डुल्ने घुम्ने बाहिर खाने हल्का इन्जोय गर्न सिक्न त्यो पनि पर्छ जस्तो मलाई लाग्छ। कति साथीहरू घुम्सेर बस्नुहुन्छ, अब त्यो आफ्नो इच्छा हो, अब हामीले भन्ने कुरा त केही छैन, हामीले त भन्ने नै हो। जे होस् कोरिया समग्रमा चाहिँ अब दुःख सुख सबैको एकदमै मिश्रित देश हो।
हो त, हो एकदम
अब हाम्रो देशमा चाहिँ दुःख गर्छु भन्दा पनि पाइँदैन होइन, पाउनुलाई पाइन्छ, तर दुःख गरे अनुसारको हामीलाई चाहिँ जुन ऊ हुन्छ आम्दानी त्यो चाहिँ छैन क्या, त्यो छ।
त्यही त।
कोरियामा चाहिँ तपाईँले जति दुःख गर्नुहुन्छ त्यो पाउनुहुन्छ। नयाँ आउने साथीहरूलाई welcome, जो जो आउँदै हुनुहुन्छ उहाँहरूलाई welcome छ, जो आउनेवाला हुनुहुन्छ उहाँहरूलाई राम्रोसँग पढ्नुहोस्, भाषा तयारी गर्नुहोस् राम्रोसँग। केही अब हल्का फुल्का केही कुराहरू सोध्न मन छ भने सोध्नुहोस्, हामीले जान्ने कुरा हामी पनि इपिएसबाटै आएको हो होइन, केही कुरा सोध्न मन छ भने सोध्नुहोस् कमेन्टमा, हामी रिप्लाई दिने कोसिस गर्छौँ। त्यही हो, समग्रमा कोरिया राम्रो गाह्रो साह्रो सबै छ। अब त्यसलाई चाहिँ अब
कसरी लिनु सक्नुहुन्छ, त्यही त,
मान्छेमा पनि भर पर्छ कि अब कसरी लिने भन्ने कुरा। अब हामी चाहिँ
कसरी तपाईँले अब्जर्भ गर्नु सक्नुहुन्छ भन्ने हो क्या त्यो चाहिँ। अब गाह्रो त गाह्रो मान्ने गाह्रो छ, साह्रो मान्ने साह्रै छ, तर त्यो गाह्रो भए तापनि अब हुन्छ नि, अब आफ्नो लागि समय निकाल्नु पऱ्यो क्या त होइन, मेन भने आफूलाई खुसी बनाउन सक्नुपर्ने रहेछ भन्ने जस्तै चाहिँ मेरो चाहिँ ओपिनियन हो।
समय निकाल्न सक्नु पऱ्यो, टाइम म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो, थिङ्किङ
अब सबै मान्छे सेम हुन्न, अब अरूहरूलाई कस्तो लाग्छ है, अब दाइहरूलाई कस्तो लाग्छ। अब
त्यही हो, सबै हो, सबै म्यानेजमेन्ट गर्न सक्नु पऱ्यो। ओके गाइज, आजको हाम्रो के भन्छ फर्स्ट मिटअप भ्लग भनौँ होइन, यसरी नै भन्दा राम्रो हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो?
पछाडिपट्टि यस्तो राम्रो भ्यू छ है, ल्यान्डस्केप यस्तो, हामी चाहिँ पछाडि समुद्रको पछाडि बसेर तपाईँहरूलाई यस्तो हुन्छ नि देखाइरहेको छौँ यो दृश्य चाहिँ।
पछाडिको हाम्रो ब्याकग्राउन्ड सिन एकदम राम्रो छ, हामीलाई त्यो लागिरहेको छ। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नु होला। अनि हाम्रो फर्स्ट मिटअप भ्लग कस्तो लाग्यो अनि हामीले भनेको कुराहरूमा कतिको सहमति हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला प्लिज। अब राम्रो दिने कोसिस चाहिँ हाम्रो रहनेछ। भाइको दोर्जे भ्लग छ, म तपाईँलाई लिङ्क दिन्छु, लिङ्कमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ।
हजुर,
अर्को भिडियोमा फेरि भेट्दै गरौँ होला। Bye bye.
bye Bye.